नमस्कार अनि स्वागत छ प्रकृति दर्पण युट्युब च्यानलमा। अहिले गर्मीको मौसमसँगै वर्षा पनि सुरु भइसकेको छ। यस्तो समयमा धेरै मानिसलाई पेटको समस्या, संक्रमण, डिहाइड्रेसन, रुघाखोकी, ज्वरो, छाला सम्बन्धी समस्या तथा कमजोरी हुने सम्भावना बढ्छ। तर केही सजिला खानपान र स्वस्थ दिनचर्या अपनाएर हामी यी समस्याबाट धेरै हदसम्म बच्न सक्छौँ। आजको भिडियोमा हामी गर्मी र वर्षायाममा के खाना खाने, के नखाने र स्वस्थ रहन दैनिक जीवनमा के कस्ता बानी अपनाउने भन्ने विषयमा जान्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। यो भिडियोको अन्तिमसम्म हेर्दा पक्कै पनि यहाँहरूले धेरै महत्त्वपूर्ण कुराहरू जानिसक्नुहुनेछ र स्वास्थ्य सम्बन्धी विशेष फाइदाहरू लिइसक्नुहुनेछ। त्यसैले अब ढिला नगरिकन भिडियोलाई सुरु गरिहालौँ। एक नम्बरमा रहेको छ मौसमी र ताजा खानेकुरा खानुहोस्। सबैभन्दा पहिले मौसम अनुसार पाइने ताजा फलफुल, हरियो तरकारी खानुहोस्। काँक्रो, लौका, फर्सी, करेला, भिन्डी, साग, टमाटर, कागती, तरबुजा, खरबुजा, आँप जस्ता मौसमी खाद्य पदार्थलाई हामीले खाइयो भने शरीरलाई आवश्यक भिटामिन, मिनरल्स र पानी प्रदान गर्दछन्। सकेसम्म ताजा पकाएको खाना खानुहोस्, धेरै बाहिर राखेको खाना नखानुहोस्। 2 नम्बर, पर्याप्त पानी पिउनुहोस्। गर्मीमा पसिनासँगै शरीरबाट धेरै पानी बाहिरिन्छ। दिनभरि पर्याप्त सफा र उमालेको पानी पिउनुहोस्। नरिवल पानी, कागती पानी, जौको पानी वा घरमै बनाएको झोलिलो सुप पनि राम्रो विकल्प हुन सक्छ। धेरै चिसो पेय पदार्थ वा अत्यधिक गुलियो पेय पदार्थको सेवन कम गर्नु राम्रो हुन्छ। 3 नम्बर, हल्का र सजिलै पच्ने खाना खानुहोस्। भारी, धेरै तेलमा तारेको वा धेरै मसालेदार खाना धेरै खाँदा पेटमा समस्या आउन सक्छ। यस मौसममा दाल, भात, हरियो तरकारी, दही, यदि शरीरलाई सुहाउँछ भने मात्र है, दही, सुप, फलफुल तथा सम्पूर्ण अन्नबाट बनेको परिकार राम्रो विकल्प हुन्। थोरै थोरै गरेर धेरै पटक खानु पनि उपयोगी हुन्छ। 4 नम्बर, यी खानेकुरा सकेसम्म कम गर्नुहोस्। धेरै तेलमा तारेका परिकार, खुला ठाउँमा बेचिने अस्वच्छ खाना, धेरै गुलियो पेय पदार्थ, अत्यधिक जङ्क फुड, धेरै दिन पुरानो वा बिग्रिन लागेको खाना, यस्ता खानेकुराले पेटको संक्रमण र फुड पोइजनिङको समस्या बढाउन सक्छ। 5 नम्बरमा रहेको छ सरसफाइमा विशेष ध्यान दिनुहोस्। वर्षायाममा ब्याक्टेरिया र भाइरस छिटो फैलिन सक्छन्। खाना खानु अघि शौचालय प्रयोगपछि साबुनले राम्रोसँग हात धुनुहोस्। फलफुल र तरकारी सफा पानीले राम्रोसँग धोएर मात्र खानुहोस्। सफा पानी मात्र पिउनुहोस्। 6 नम्बर, दैनिक व्यायाम र पर्याप्त निद्रा लिनुहोस्। हरेक दिन कम्तीमा 30 मिनट हिँड्ने, योगा, प्राणायाम वा हल्का व्यायाम गर्ने बानी बसाल्नुहोस्। यसले रोग प्रतिरोधात्मक क्षमता बढाउने मद्दत गर्छ। राति 7 देखि 8 घन्टा गुणस्तरीय निद्रा लिनु पनि उत्तिकै आवश्यक छ। 7 नम्बर, घाम र वर्षाबाट आफूलाई जोगाउनुहोस्। कडा घाममा लामो समय बस्नु परे टोपी, छाता र हल्का सुती कपडा प्रयोग गर्नुहोस्। भिजेको कपडा धेरै बेर नलगाउनुहोस्। वर्षामा भिजेको सकेसम्म छिटो सुक्खा कपडा लगाउनुहोस्। 8 नम्बर, रोग प्रतिरोधात्मक क्षमता बढाउने बानी। सन्तुलित आहार खानुहोस्। पर्याप्त फलफुल, हरियो तरकारी, दाल, गेडागुडी र सम्पूर्ण अन्न नियमित रूपमा खानुहोस्। तनाव कम राख्नुहोस्, नियमित व्यायाम गर्नुहोस्। आवश्यक परे चिकित्सकको सल्लाह अनुसार स्वास्थ्य परीक्षण गराउने गर्नुहोस्। निष्कर्ष, गर्मी र वर्षायाम आफैमा रोगको कारण होइन, तर असन्तुलित खानपान, सरसफाइको कमी, पर्याप्त पानी नपिउनु र अनियमित दिनचर्याले स्वास्थ्य समस्या निम्त्याउन सक्छ। यदि हामी ताजा र सन्तुलित खाना खाने बानी गऱ्यौँ भने, पर्याप्त पानी पिउने, सरसफाइ अपनाउने, नियमित व्यायाम गर्ने र पर्याप्त आराम गर्ने बानी बसाल्यौँ भने यो मौसम पनि स्वस्थ र ऊर्जावान रूपमा बिताउन सकिन्छ। त्यसैले साथीहरू, यदि यो जानकारी उपयोगी लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्, आफ्ना परिवार र साथीहरूसँग सेयर गर्नुहोस्। यस्तै प्राकृतिक स्वास्थ्य, आयुर्वेद, पोषण र स्वास्थ्य जीवनशैली सम्बन्धी उपयोगी जानकारीको लागि प्रकृति दर्पणलाई सब्सक्राइब गर्नुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद, नमस्कार।
हाम्रो भिडियो उपयोगी लागे लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को स्वास्थ्य जानकारीसँग। नमस्कार।